आफ्नो प्राणभन्दा प्यारो बाबालाई अन्तिम पटक हेर्दा भावुक बनिन् प्रशान्त तामाङकी छोरी। दर्शकवृन्द, हिजो निधन भएका चर्चित गायक प्रशान्त तामाङकी छोरीको भावुक बनाउने तस्बिर सार्वजनिक भएको छ। उक्त तस्बिरमा उनले आफ्नो बाबालाई अन्तिम पटक श्रद्धाञ्जली अर्पण गरिरहेको दृश्य देखिन्छ। आफ्नो प्राणभन्दा पनि प्यारो बाबालाई अन्तिम विदाई गर्ने क्रममा छोरी अत्यन्तै भावुक बनेकी थिइन्। बाबाको पार्थिव शरीर अगाडि उभिँदा उनका आँखा रसाएका थिए भने।
प्रशान्त तामाङको निधनको खबरपछि गोर्खा पल्टनकी नायिका रञ्जिता गुरुङ भक्कानिँदै आफ्नो फेसबुकमा लेख्छिन्, हे भगवान दाई, यो बिहान बिहान के सुन्नु पर्यो, हजुरलाई श्रद्धाञ्जली दिने मेरो मन मान्दै मान्दैन, अब भेट्ने धोको अधुरै रह्यो। इन्डियन आइडल समेत रहेका गायक प्रशान्त तामाङको पहिलो चलचित्र गोर्खा पल्टन रहेको थियो। नारायण रायमाझीको निर्देशनमा बनेको यो चलचित्र बक्स अफिसमा सुपरहिट भएको थियो भने प्रशान्त र रञ्जिताको जोडीलाई पनि दर्शकले अत्याधिक रुचाएका थिए। प्रशान्त अब हामी माझ नरहे पनि उनको कला र गला सधैँ हामीसँगै रहनेछ।
भनेको सुनेको थिएँ मैले, राम्रो मान्छे धेरै वर्ष बाँच्दैन रे, तिनको आयु छोटो हुन्छ भनेर सुनेको थिएँ। त्यस्तै रहेछ, प्रशान्त तामाङको पनि छोटो आयु रहेछ। छोटो आयुभित्र पनि धेरै राम्रो कामहरू गरेर धेरै राम्रा गीतहरू गाएर जानुभयो। मान्छेको भाग्य कतिखेर के बदलिन्छ, कुन ठाउँमा गएर कतिखेर मृत्यु हुन्छ भनेर हामीलाई थाहा हुँदैन। लेखेर भगवान्ले दिनुभएको छ, तर हामीलाई केही पनि थाहा छैन हाम्रो मृत्यु कहाँनिर छ भनेर। के गरौँ, भगवान्ले लेखेको लेखान्त हामीले मेटाएर मेटिँदैन रहेछ है। मेट्न सक्ने थियो भने मलाई भएको दुःख सबै मेरै हातले मैले मेटिदिन्थेँ होला। के गरौँ, त्यो पाइँदैन। जुन भगवान्ले दिनुभयो त्यो हामीले मान्नुपर्छ, स्वीकार्नुपर्छ। उहाँको आत्मा जहाँ गएर बसेको छ, जुन ठाउँमा छ, राम्रो आत्मा राम्रो ठाउँमा गएर बसोस्, सुख शान्ति मिलोस्, आत्मा कुनै पनि ठाउँमा गएर नभड्किदियोस् है। त्यही हो। अब बाँचुन्जेल मान्छेले गुणगान गाउन कोही पनि अगाडि सर्दैन। जब मर्छन् अनि ओहो त्यो फलाने मान्छे यस्तो थियो नि, मरेर गयो भन्ने चलन चल्ती छ है। जुनै ठाउँमा उहाँको आत्मा बसोस्, आत्माले शान्ति पाओस् भन्दै बिदा हुन्छ।
अझ पनि विश्वासै गर्न एकदम गाह्रो हुने क्या प्रशान्त तामाङजीको निधनको खबरले होइन। यति सानी छोरी जसमा चाहिँ उहाँले आफ्नो आमाको रूप देख्नु हुँदो रहेछ, ती छोरीसँग टाइम बिताउनको लागि, उनीसँग खेल्न बोल्न, उनको हेरचाह गर्नको लागि अनि आफ्नो श्रीमती काममा व्यस्त हुने हुँदाखेरि श्रीमतीको सुविधाको लागि एउटा स्थापित कलाकार भएर पनि त्यस्ता धेरै कार्यक्रमहरू, कामको अफरहरू पनि उहाँले रिजेक्ट गर्दै आएर आफ्नै छोरीसँग समय बिताउनु हुँदो रहेछ होइन। आज ती छोरी र आमा एक्लो भएका छन्।
गर्यो, भित्र गर्यो, तर उसले त बाहिर गरेर देखायो। पहिला पहिला लोडमा जिबै उबार दियो उसलाई, 40,000 पैसा एउटा जिप इन्डियाले उबार दियो। अनि लास्टमा के भन्छ, लास्टमा फेरि लौरे भयो। लौरे भएर नि फिल्ममा खेल्यो गोर्खा पल्टनमा। के भन्छ उसले उसो गीत गाएर मैले त भन्नै आएन, गीत थुप्रै गाएको छ उसले। रोगै नलाउने जस्तो मान्छे थियो, एकदम आल्गो सुके सुके खालको। अहिले चाहिँ के भन्छ ठाउँ मोबाइलमा खोलेर हेर्दा के भन्छ प्रशान्त तामाङ हार्ट एट्याक भएछ भन्थ्यो, हार्ट एट्याक भयो भन्छ। बाबु मेरो प्राण नगएसम्म तिमी सम्झिरहन्छु, तिमी यो धरतीमा छिटै फर्केर आएछ। हामीले पनि दुःख त गर्यो, भित्र दुःख त तिमीले त बाहिर दुःख गरेर बेसरी देखायो, गीत गाएर नि देखायो, हिरो भएर नि देखायो, लौरे भएर नि देखायो। बाबु तिमी वैकुण्ठमा बास होस् बाबु, अनि छिटै यो पृथ्वीमा जन्म लि बाबु।
सङ्घर्ष धेरै गरेको छ।
सङ्घर्ष धेरै गरेको, हामीले पनि दुःख त गर्यो, हामीले देख्यो नि दुःख गरेन, उसले त यसरी गरेर देखायो क्या बिचरा। उसको छोराछोरी कति छ, बाउ पहिल्यै बित्यो भन्यो, लौरे हो रे बाउ पनि पहिल्यै बितेर फेरि गीत गाएर नि पुरस्कार नि दियो, जिप दियो, 40,000 पैसा दियो। के भन्छ लौरे पनि बाउ त्यही हो।
प्रशान्त तामाङको पार्थिव शरीरमा जनाइएको छ।
आउनुहोस् एकछिन हेरौँ प्रशान्त तामाङको निधनपछि कसकसले के भने। प्रशान्त तामाङलाई पहिलो पटक नेपाली चलचित्र जगतमा डेब्यू गराएका निर्देशक तथा वरिष्ठ लोकगायक नारायण रायमाझी लेख्छन्, प्रिय प्रशान्त, म तिमीलाई श्रद्धाञ्जली कसरी लेखौँ? जुन फूल सुन्दर छ भगवानलाई पनि त्यही फूल मन पर्ने रहेछ। संसारलाई रुवाएर तिमी यति चाँडै जान्छौ भन्ने कसले पो सोचेको थियो र? पछिल्लो पटक तिमी त्यति धेरै मनका भावनाहरू किन पोख्यौ भनेको त त्यही नै अन्तिम हुन रहेछ। तिमीले छोडेका तिम्रा कृति यो धरतीमा सदा सदा अमर रहनेछन्। तिम्रो वैकुण्ठमा बास होस् प्रिय प्रशान्त, भावपूर्ण श्रद्धाञ्जली। त्यस्तै चर्चित गायक प्रमोद खरेल लेख्छन्, कस्तो अप्रिय र अपत्यारिलो खबर सुन्नु पर्यो। प्रिय प्रशान्त तामाङ हामीबीच रहनु भएनछ। उफ, वैकुण्ठमा बास होस्। त्यस्तै चर्चित अभिनेत्री केकी अधिकारी प्रशान्त तामाङको स्मरण गर्दै लेख्छिन्, 2007मा इन्डियन आइडल मार्फत संसारभर छरिएका सम्पूर्ण नेपाली भाषीलाई एउटै भावनामा बाँध्न सफल प्रिय प्रशान्त तामाङजीको असामयिक निधनको खबरले शून्यता महसुस गराएको छ। 2010-11तिर उहाँको स्वरमा सजिएको गीत मनसाइलीमा अभिनय गर्दाका पल र परदेशी 2मा सँगै काम गर्दाका सम्झनाहरू अझ झलझली मनमा आइरहेका छन्। उहाँको सङ्गीत, सरलता र मुस्कान सधैँ हामीमा जीवित रहनेछ। प्रिय प्रशान्तजीप्रति हार्दिक श्रद्धाञ्जली। शोक सन्तप्त परिवारजन, आफन्त र सम्पूर्ण शुभेच्छुकहरूप्रति गहिरो समवेदना भन्दै प्रशान्त तामाङसँग बिताएका पल र तस्बिरहरू सार्वजनिक गरेकी छन्। त्यस्तै वरिष्ठ गायक रामकृष्ण ढकाल प्रशान्त तामाङको स्मरण गर्दै लेख्नुहुन्छ, साह्रै दुखद अनि अपत्यारिलो गायक प्रशान्त तामाङको निधन भएको खबरले हामी सबैलाई गहिरो शोकमा डुबाएको छ। नेपाली सङ्गीत क्षेत्रमा उहाँले दिनुभएको योगदान सधैँ अमर रहनेछ। उहाँको आत्माले चिर शान्ति पाओस् र शोक सन्तप्त परिवारजनमा सहने शक्ति मिलोस्। हार्दिक श्रद्धाञ्जली भन्दै रामकृष्ण ढकालले प्रशान्त तामाङलाई यसरी सम्झिनु भएको छ। त्यस्तै बहुचर्चित हास्य कलाकार मनोज गजुरेल प्रशान्त तामाङलाई स्मरण गर्दै लेख्नुहुन्छ, प्रशान्त तामाङ पछिल्लो अवस्थामा कहाँ थिए, कस्तो अवस्थामा थिए जानकारी नलिनु ठुलो भुल भयो। आज अकस्मात शरीर छोडेको खबरले मर्माहत भएको छु र आफ्ना साथीभाइ आफन्तसँग हाई हेलो गर्दै गर्नु पर्दो रहेछ, नत्र मरेपछिको श्रद्धाञ्जलीको केही अर्थ हुने छैन भन्ने भाव गहिरोसँग दौडिरहेको छ। नेपालमा विभिन्न सोहरूमा सहकार्य, बेलायत टुरको 3 महिने सहयात्रा सधैँ सम्झनामा रहनेछ। हार्दिक श्रद्धाञ्जली प्रिय प्रशान्त। नेपाली भाषी विश्वासीहरूलाई तपाईहरूको कलाले एउटै मालामा गाँसेको थियो। यो समुदायले तपाईलाई युगसँग सम्झिरहनेछ भन्दै मनोज गजुरेलले प्रशान्त तामाङलाई हार्दिक श्रद्धाञ्जली अर्पण गरेका छन्।
प्रशान्त तामाङलाई केही श्रद्धाञ्जलीका शब्दहरू।
उहाँलाई चाहिँ अब हामी दुईजनाकै तर्फबाट हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छौँ होइन।
हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु।
अब।
मलाई दुःख लाग्यो, म त यहाँ आउँदाखेरि सुरु सुरुमा त पत्यार लाग्दैन नि त्यस्तो कुरा त, फेसबुकमा जे पनि न्युज आइरहेको हुन्छ। अनि पछि अहिले कन्फर्म भइसकेपछि चाहिँ ल, किनभनेदेखि के अरे उमेर पुगेर मृत्यु हुनु र अकालमा मृत्यु हुनुमा धेरै फरक हुन्छ क्या।
प्रशान्त तामाङकी पत्नीले भनिन्, उहाँको निन्द्रामा नै प्राकृतिक मृत्यु भएको हो। म त्यही बेला उहाँकै छेउमा थिएँ। इन्डियन आइडल 3 जितेर चर्चामा आएका गायक तथा अभिनेता प्रशान्त तामाङको आइतबार निधन भएको हो। उनकी पत्नी मार्था एलेले तामाङको मृत्यु प्राकृतिक कारणले भएको र उनी निन्द्रामा नै संसारबाट बिदा भएको बताएकी छन्। भारतीय सञ्चार माध्यम एएनआईसँग कुरा गर्दै मार्था एलेले यस्तो बताएकी हुन्। उनले तामाङको निधनपछि विश्वभरबाट आएको समर्थन र संवेदनाप्रति आभार व्यक्त गरेकी छिन्। मानिसहरू घर बाहिर उभिएका छन्, अस्पतालमा अन्तिम दर्शनका लागि आएका छन्। उनले भनिन्, कृपया उहाँलाई पहिले झैँ माया गरिरहनुहोस्। उहाँ एक महान आत्मा र असल मानिस हुनुहुन्थ्यो। त्यही रूपमा उहाँलाई सम्झिरहनुहोला। अचानक कम उमेरमै निधन भएको विषयमा उठिरहेका अड्कलबाजीप्रति स्पष्ट पार्दै मार्था एलेले कुनै पनि शंकास्पद अवस्था नरहेको बताएकी छिन्। घटनापछि अपराध अनुसन्धान टोली र फरेन्सिक विज्ञान प्रयोगशाला एफएसएल टोलीले मृतकको निवासमा पुगेर प्रमाण संकलन गरेको र शव पोस्टमार्टमका लागि दीनदयाल उपाध्याय डीडीयू अस्पताल पठाइएको छ। तामाङ पत्नी र छोरीसँगै बस्दै आएका थिए र पत्नीले नै उनलाई अस्पताल पुर्याएकी थिइन्। उनको बयान समेत लिइसकेको प्रहरीले जनाएको छ।
3 वर्षको छोरीप्रति हुरुक्कै हुन्थे गायक प्रशान्त तामाङ। उनैका लागि आफ्नो करियर पनि भनेका थिएनन्। गायन क्षेत्रमा प्रवेश गर्नुअघि उनी कोलकाताको प्रहरी सेवामा कार्यरत थिए, जहाँ सुरक्षाको जिम्मेवारी र संगीतप्रतिको मोहलाई सँगसँगै अघि बढाइरहेका थिए। सलमान खानको फिल्म ब्याटल अफ गलवानबाट बलिउड डेब्यू गरेका प्रशान्त तामाङ सोही फिल्मको
गायक तथा अभिनेता प्रशान्त तामाङ निन्द्रामा नै संसारबाट विदा भएको खुलेको छ। तामाङकी पत्नी मार्था एलेले तामाङको मृत्यु प्राकृतिक कारणले भएको बताएकी हुन्। मृत्यु हुँदा आफू तामाङको आडमा नै रहेको र आफूले नै अस्पताल पुर्याएको तामाङकी पत्नीले प्रहरीसँगको बयानमा जनाएकी छन्। 43 वर्षीय तामाङ भारतको दिल्लीमा पत्नी र छोरीसँगै बस्दै आएका थिए।
एकदमै दुखद खबर साथीहरू, हृदयघातका कारण अस्ताए प्रशान्त तामाङ। इन्डियन आइडल सिजन 3 का विजेता चर्चित गायक तथा अभिनेता प्रशान्त तामाङको निधन भएको छ। 42 वर्ष उमेर भएका प्रशान्त तामाङ दिल्ली स्थित आफ्नै निवासमा निधन भएको हो। साथीहरू, नेपाली मूलका गायक तथा अभिनेता प्रशान्त तामाङ भारतीय रियालिटी सो मार्फत अन्तर्राष्ट्रिय स्तरमा चिरपरिचित थिए। उनको निधनसँगै संगीत र फिल्म क्षेत्र अहिले पुरै शोकमा डुबेको छ। साथीहरू, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला र मेरो च्यानललाई फलो पनि गरिदिनु होला। धन्यवाद।
विश्वकै दुखद खबर। केही समयअघि सुकुशल रूपमा सबैलाई मनोरञ्जन दिएका दार्जिलिङमा जन्म भई नेपाल र इन्डिया दुवै मुलुकका चर्चित गायक तथा अभिनेता प्रशान्त तामाङको हृदयघातका कारण मृत्यु भएको छ। उक्त खबरले उनका फ्यानहरू मूर्छा भएर ढलेका छन्। कतिपय शोकाकुल अवस्थामा पुगेका छन्। कलाकारितामा जीवनदान दिएका तामाङ इन्डियन आइडलमा विजेता पनि थिए। उनको चिरात्माले शान्ति पाओस् र परिवारलाई धैर्य धारणा गर्न सक्ने शक्ति भगवानले पैदा गरून्।
घामको माया जुनको माया अझै।
आज तामाङ परम्परा अनुसार प्रशान्त तामाङको अन्तिम दाह संस्कार गरिँदै श्रद्धाञ्जली सभामा पुगेकी छोरी र श्रीमती देखेर सबैका आँखा रसाए। दर्शकबिन, भनिन्छ जन्म, मृत्यु र विवाह जन्मदै भाग्यमा लेखिएको हुन्छ। सम्भवतः प्रशान्त तामाङको भाग्यमा पनि यो धरतीमा बाँच्न यति नै लेखेको रहेछ र उनी अल्पायुमै यो संसारबाट अस्ताएर गए। 43 वर्षको अल्प आयुमै हृदयघातका कारण दिल्लीमा निधन भएपछि सोमबार बिहान उनको शव बागडोग्रा विमानस्थलबाट शवयात्रा मार्फत जन्मथलो दार्जिलिङ लगिएको थियो। बाटोमा हजारौं शुभेच्छुकहरूले सडक छेउमा उभिएर गोर्खालीको छोरोलाई अन्तिम विदाई गरेका थिए। शोक, मौनता र आँसुले भरिएको त्यो यात्रा दार्जिलिङका पहाडका लागि अविस्मरणीय क्षण बनेको शवयात्रामा सहभागी भएका चलचित्रकर्मी राजेश घतानीले बताएका छन्।